दर्शकहरू, यति बेला हामी डडेलधुराको भतकाँडा बजारमा आइपुगेका छौँ र यहाँबाट हामी शेरबहादुर देउबाको गाउँतर्फ जाँदैछौँ। शेरबहादुर देउबा पाँचौँ पटक प्रधानमन्त्री बनेपछि गाउँवासीका अपेक्षाहरू, गुनासाहरू के के छन् भनेर हामी त्यो गाउँतर्फ जाँदैछौँ, उहाँको गाउँ मटेलातर्फ। वर्षौँदेखिको यो बाटो त्यस्तै छ। अहिले पनि सहज रूपमा आवत जावत गर्न सक्ने यो बाटो भएर सवारी साधन त्यो अवस्था छैन। शेरबहादुर देउवालाई पटक पटक उनका गाउँवासीले, उनका गाउँपालिकाका बासिन्दाहरूले, यो क्षेत्रका सबैले यो बाटो बनाइदिन आग्रह गरे, तर यो बाटो अहिलेसम्म पनि बन्न सकेको छैन।
के गर्ने हजुर, यस्तै छ अब। प्रधानमन्त्री भएर के गर्ने?
प्रधानमन्त्री के गर्छ?
के गर्छ?
तल्लो देउवा त गल्ती होइन, तल्लो निकायको गल्ती हो।
देउवाजीको गल्ती होइन, वो त जे भन्यो वो गर्छ, गर्ने हो। तर यहाँ तल्लो निकायको, यहाँ जिल्लाको स्तरीय मान्छे त हुनु पर्यो नि त। यहाँ यो ठाउँमा यस्तो छ होइन,
योभन्दा पछि पछि सुरुवात भयो रोड जम्मै पिच भइसक्यो, यो रोड पिच भएको छैन।
ले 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 तुम ताकली।
भयो बाजे, देउबालाई कसरी चिन्नुहुन्छ?
पहिले उनीहरू अब बुवा पाका के भन्नु हमारा मट्टे उनीहरूबाट जग्गा किने हो नि, उनीहरू राखेका खाएका
अहिले उनी 5 पटक प्रधानमन्त्री भइगया, यही गाउँका रहेछन् होइन यहाँका? यहाँ यहाँ गाउँ पर्यो।
गाउँ यता पर्छ, यहाँ यहाँ
अब के भन्नुहुन्छ, के भन्नुहुन्छ शेरबहादुर देउवालाई अब?
किन
नै के भन्नुहुन्छ त एउटा गाउँको मान्छे होइन?
गाउँको अरे अब के भन्ने त हामीले?
बाटो चाहिँ निकै गाह्रो रहेछ। बाटो, यो बाटो के?
बाटो बाटो उछलिदिया होला।
बाटै बनाएको छैन, यति गाह्रो छ।
बाटो त राम्रो गरी बनाएको छैन।
के गर्यो देउबाले भन्ने लाग्छ बाजे? यो गाउँका लागि देउबाले 5 पटक पनि प्रधानमन्त्री भइगए होइन? के गर्यो भन्ने लाग्छ उनलाई?
अब हम के भन्नु भयो, भन्ने कुरा त केही छैन। हम त कसो बुढापाका मान्छे भए, पहिलेका अनपढ भए, हामीलाई त्यो दिमाग छैन।
नै हजुरलाई यो लाग्दैन त्यत्रो पटक प्रधानमन्त्री भयो, ठुलो मान्छे यो क्षेत्रको, अब गाउँको हालत यस्तो छ, बाटोको हालत यस्तो छ, गाउँका मान्छे गरिबै छन्, उनलाई समस्या छ, रोजगारी छैन।
गरिबै छन्, हम के भन्नु हो, हम त अब ऊ भए लाटा भएको, अब हम त के लेखापढी के नआयो, औँला चप्पौँ कति दसखत गरेको हम चाहिँ भन्नुभयो क्या दियो।
बाजे जुगा जुगा ऊ यहाँ पनि जुगा गयो, यी जुगा जुगा।
अरे यो त कति लाग्छ
रगत बेचेर खानान् बाजे?
है कहाँ जानिन नि, को चिल्याले जुगु भ्यामा तर टिप्नु पाइने हेर्नु के भन्छ त्यो सोसीपर के भन्नु यी चाहिँ मोटो हुन्छ जुगु, रगतभरि सोसिया काट्टा यो नसामा डाँडा जदा नानी।
रगतभरि खाने रहेछ, यी डाक्टरभन्दा चलाक
चलाक चलाक जाला नासो हो, नसामा कट्टानमा विचार गरिआएको भयो नसालाई कुन नि नसापट्टिको।
बाख्रा चराउँदै गरेका यी बाजेसँगको केही बेरको कुराकानीपछि फेरि हामी देउबाको गाउँतिर अगाडि बढ्यौँ। भतकाँडादेखि ओह्रालो अति कष्टपूर्ण बाटो, यो 1.5-2 घन्टाको बाटो पार गरेपछि हामी रुवा खोलाको तल फेदीमा पुग्यौँ। बाटोमा अरूहरू पनि भेटिए, शेरबहादुर देउबाका गाउँका मानिसहरू। हामीले उहाँहरूलाई पनि सोध्यौँ प्रधानमन्त्री देउबालाई के भन्नुहुन्छ भनेर। कसरी सम्झनुहुन्छ त देउबालाई, आर्जु देउबालाई?
अब के सम्झने, सम्झने त आफ्नो मान्छे भया नाताले मात्र हो। अब पढ्न सकेनौ, नोकरी कहाँबाट दिने, पढ, पढेर पाउँछ नोकरी भन्छ, नोकरी खोज्दै भनेपछि।
कुराकानीका क्रममा कतिपयले शेरबहादुर देउबासँग खुसी व्यक्त गरे भने कतिपयले गुनासो पनि गरे।
वर्षदेखि लिएर 80 वर्षसम्मका बुढाहरू हामी सधैँ शेरबहादुरको जय जयकार गर्छौँ, तर उहाँ एक दिन पनि आउनुहुन्न जिल्लामा। चुनाव जितिसकेपछि एक दिन पनि जिल्लामा आउनुहुन्न। त्यहाँ दुई चारजना भते छन् उसका, यहाँ उनी भतेको यहाँ भए नभएको कुरो लगेर जान्छन्।
यसरी बाटोमा भेटिएका मानिसहरूसँग कुराकानी गर्दै फेरि हामी प्रधानमन्त्री शेरबहादुर देउवाको गाउँतिर लाग्यौँ। दर्शकहरू, खल्ड्याङ खुल्डुङ बाटो पार गर्दै भत्काणाबाट हामी शेरबहादुर देउवा प्रधानमन्त्रीको यो गाउँ मटेलामा आइपुगेका छौँ। यो गाउँ जो देखिराख्नु भएको छ पारिपट्टिका यी घरहरू शेरबहादुर देउवाको पुर्ख्यौली गाउँको यो दृश्य हो। हामी यहाँ आइपुगेका छौँ र बाटोमा थुप्रै यहाँका गाउँवासीहरूसँग पनि कुराकानी गऱ्यौँ, शेरबहादुर देउवाप्रतिका अपेक्षाहरू, गुनासाहरू भनेर। एकजना हामीले दाइ देखेका छौँ एउटा भैँसी चराउँदै गरेको, उहाँलाई पनि सोध्छौँ हामी चाहिँ शेरबहादुर देउवा जो पाँचौँ पटक यो गाउँका जो शेरबहादुर देउवा पाँचौँ पटक प्रधानमन्त्री बने, यही गाउँमै हुर्किए, यहीँ जन्मिए, यहीँ पढे, ती आफ्ना गाउँका शेरबहादुर देउवाप्रति उनको भनाइ के छ हामी सोध्न चाहन्छौँ। शेरबहादुर देउवाको घर यो देखिरह
उतापट्टिको हो।
त्यो गाउँ। घर त माओवादीले त्यति बेला चाहिँ जलाइहाल्यो।
छैन, घर त त्यस्तै छ।
अनि के भन्नुहुन्छ दाइ, शेरबहादुर देउवा अहिले पाँचौँ पटक प्रधानमन्त्री बने होइन?
बने।
के भन्नु?
अरू केही गर्नु सकेन हाम्रो यो यतिर त केही पनि।
निष्पक्ष रूपमा बोल्दा तपाईँ यो गाउँको बासिन्दा।
अहिलेसम्म भोट त्यसैलाई मात्रै दिए हामीले, अरूलाई दिएका थिएन, आफ्नै गाउँको हुनाले। अब यतिर त केही हेर्दै हेर्दैन।
तपाईँहरूको गुनासो छ?
गुनासै छ। अब यहाँ कोही दलित छन्, कोही कसाई छन्, कोही कसाई छन्, अब यतिर त्यो एक नजर पनि लगाउँदैन।
अनि अघि के भन्दै हुन्थ्यो, यता पानी तराए कि के भन्दै हुन्थ्यो?
त्यो खोलामा आर्जु देउवालाई तराया, त्यसपछि तैँले पछि झोलुङ्गे पुल दियो, त्यो दिनबाट त्यो पुलमा तर्न लागेका छौँ हामी।
ए, त्यो खोला तरेपछि मात्रै आर्जु देउवाले पुल दिन्?
पुल दियो।
तपाईँ यो कुरा निष्पक्ष रूपमा भन्दै हुनुहुन्छ?
सबै भन्छन्, यो मैले के भन्ने, सबैलाई थाहा छ।
गाउँ उस्तै रहेछ, तपाईँहरूले चाहिँ भैँसी चराउनै पर्ने होइन, तपाईँहरूको दुःख तपाईँहरूसँगै छन्। भनेपछि शेरबहादुर देउवाले यो गाउँका लागि वल्ला पल्ला गाउँ जस्तो भेउलाना, मटेला, पारी मतकट्टे, यो क्षेत्रको लागि के गरेन?
केही गरेन, केही गरेन, अहिलेसम्म हेरेकै छैन।
यहाँका युवाहरू के गर्छन्? तपाईँका छोराछोरीहरू, तपाईँ जस्तै थुप्रैका छोराछोरीहरू
त्यत्तिकै छन्, फोकटिया, खालि पढेर त्यत्तिकै फोकटिया बसिया छन्।
इन्डिया जान्छन् कि?
इन्डिया जान्छन्, अब इन्डिया पनि नोकरी खास मिल्दैन, त्यत्तिकै घरमा बसिया छन्। अब देउवाले त केही पनि गर्दैन।
यो घर प्रधानमन्त्री शेरबहादुर देउवाको। द्वन्द्वकालमा माओवादीले ध्वस्त बनाएको यो घर अहिले भग्नावशेष अवस्थामा छ। तपाईँको नाम चाहिँ के?
डुम्बरबहादुर देउवा।
डुम्बरबहादुर देउवा।
हजुर।
तपाईँ को भतिजा शेरबहादुर देउवा?
शेरबहादुर देउवा मेरो भतिजा।
अलिकति बताइदिनुहोस् न, यो गाउँमा यो घर चाहिँ भत्किएछ होइन, पहिला पुरानो घर रहेछ यो होइन, अनि माओवादीले चाहिँ ध्वस्त गरेको होला।
माओवादीले दुइटै घर चाहिँ ध्वस्त गरेको हो। अब गरे, अब रिसले अब गरिदियो, अब बिगार त हामीले केही गरेका थिएनौँ। अब मन्त्री त काठमाडौँ थियो, अब यहाँ को थियो अरू भाइहरू थिए, तिनीहरू थिए, अब पोलिदियो, जलाइदियो। अब के भन्ने, अब राम्रै गरेको छ स्कुल, बाटो, अब खानेपानी।
निकै गाह्रो छ त, बाटो यहाँ आउनै गाह्रो रहेछ।
बर्खाको त अब के गर्ने, अब कति बाटो अब यो साल पिच हुने भनेर भनेको छ, पिच भइसक्यो नि भनेको छ र अब यो वर्षका उसले अलिकति रोकियो।
बाटै पिच भएन, पक्कै पनि भन्नु केही गरेन भन्छन् त, यो बाटोमा आउँदाखेरि धेरै मान्छेले चाहिँ शेरबहादुर देउवाले केही गरेन, बाटो बनाएको छैन, केही छैन, केही छैन, यतिपटक प्रधानमन्त्री भयो भन्छन्।
अब विपक्षहरू पनि भए त्यहाँ त बाटो बनायो, हामीले अब शेरबहादुरले विकास गर्यो भने हामीले गरे भन्छन्।
तपाईँ आफैलाई के लाग्छ, तपाईँको भतिजा होइन, तपाईँको भतिजा शेरबहादुर देउवा के साँच्चीकै विकास गर्यो त यो ठाउँका लागि? देखिने गरी के गरेको छ त बाटो त?
त्यो विकास भएको छ। यो बाटो हेर्दाखेरि भने अब यो गोडोटो बाटो यो पिच बनाएको छ। अब यो रोडमा पनि अब राम्रो सुधार गरेको छ। अब अहिले यो सालमा अब एकै हाम्रै यो रोखला मात्र हेर्ने कुरा होइन, अब 14 अञ्चल 75 जिल्ला हेर्ने मान्छे हो। अहिले पनि डन्डर जिल्लामा ठाउँ ठाउँमा रोड, ठाउँ ठाउँमा पिच बाटो हुँदैछ।
बड्डा धेक्या हौँ हामीले बल्कन मैले हात समाएर बाँडाखडी सिकाया हुँ देउबालाई।
देउबालाई?
हाय, म हामी मना ठुलो थिएँ, ऊ बच्चा थियो। स्कुलमा यसलाई सिकाउनु पऱ्यो भन्ने कन्जे इसे आउने हामीलाई चुट्टालाई कन्जे न हात समाएर सिकाया हुँ बाँडाखडी।
चाहिँ
नाताले छोरा हो, भतिजा हो, दाइको छोरा।
के भन्नुहुन्छ त भतिजालाई?
अब त्यही के भन्नु हो, अब विकास अर भन्नु हो, जे जे अद्दो हो त्यति अर पुरा विकास।
प्रधानमन्त्री शेरबहादुरको फुपू पनि पुग्नु भएको रहेछ बैतडीबाट।
छोराको नाउँ रामबहादुर चुन्त।
हजुर, शेरबहादुर देउवा प्रधानमन्त्रीको फुपू? फुपू।
फुपू, फुपू, हजुर फुपू।
अब भद्दालाई के भन्नुहुन्छ त?
अब के भनौँ, के दिने हो मैलाई? गाउँ सुधार गर्दे भणो, आफ्नो गाउँ गोर्खाको बाटो सुधार गरिदिनु पर्यो। माणो झान्या बाटो छैन, ऊ पनि सुधारण गरिदिनु पर्यो। आफ्नो नाम पिट्नु पर्यो नि। अहिले प्रधानमन्त्री होइरहेछ सबतिर। आफ्ना दुनियाँलाई हेर्नु पर्यो, कागु बाबुलाई हेर्नु पर्यो, नान सुधारण दिनु पर्यो, गाउँलाई मान्छे जो बनाइदिनु पर्यो उइले। आफ्ना ठाउँमा घर ल बनाउनु पर्यो उइले। एक आयाको मौकामा झोलाइ टाङ्दे पनि हामीलाई निश्वास होइरहेछ। घर त एक्लै रहियो पुग्यो, उनलाई घर भए राम्रो होलो। तसो हो। उजाकोटको स्कुल पढेको हो।
स्वभाव कस्तो थियो?
राम्रो हो। अचेल त अब खाली झ्याप्को होइगयो रे। उ भुनो केटो थियो। यही कम्पालीबठे, यही कम्पालीबठे दुवै भाइ भतिजा, काका भतिजा भाजीबर पारे टनकपुर गया। तसा खेल खेल्या हन उनले।
हो, क्याकि?
बाज्या, पोइ खोजी ल्याया। इजा बुवा गए रे।
ए, त्यो इन्डिया जान्छु भने गएका?
भाजीबर गया। ठिकै हो, ऐतिरबठे निकै हो, अब अहिले तसोइ छ, अब ठिकै।
त्यो भागीबर गएको नआएको भए त आज प्रधानमन्त्री कहाँ हुन्थ्यो?
कहाँ हुने थियो? 10 वर्ष, 16 वर्ष त ऊ वहीँ बसी थुनुवा गर्यो सरकारले।
सँगै हुर्केका, सँगै बसेका?
सँगै बसेका।
सम्झिनुहुन्छ, याद आउँछ?
याद। अब हम पहिला दिइहाल्यो बैतडी, घर हो मेरो बैतडी। तब अब आज आएर मौकाले पुग्यौँ, ठिक भइगयो। पैसा दिइझारे आदिस मान्दर दिने घर तयारी होइजान्छ नि। आदिस दिइदिएबर। ढुङ्गा माटो दिन्या, गारो दिन्या, नानो ल्यान्टर हाल त बनाउनु पर्यो, ठुलो नबनाइले। आगा त पाहाडमा जेला घर थियो।
बस्नलाई अरू मन गर्दैन।
ए, आउने यसरी आया, अब त रात त रात आया, उइका पाटो पर्दा आएर यहाँ बसेलाई बसु त खानु पर्यो त उस्तोका दैलामा। खाना यिनले दिएलाई। आफ्नो घर हो भन्ने नाम त रहन्छ, त्यो त निर्णय होइगयो।
उइलाई के मतलब छ, अब अरू अरू आउँदैन।
उइले त गद्दु पड्यो उसैले लास्टमा पहाडै आएर घर बनाउनु पड्यो भन्ना हजुरका फुपू पनि।
हुन्छ, हुन्छ। के भन्नुभएको थियो हजुरको आफ्नो नाम?
पार्वती देउबा।
पार्वती देउबा।
हजुर।
अनि हजुर?
राजु देउबा।
राजु देउबा। अब दुईजना बजेहरू, अब तपाईँका एउटाको नाति, एकजनाको भतिजा, हैन? अब दुईटैलाई के भन्नुहुन्छ त? छिटो गाउँ आएर चाहिँ एक दिन यहाँ आइगया भनेर के भन्नुहुन्छ कि भेट गर्ने मन छ कि देउबासँग भेट गर्ने?
दाइ निको मान्ने थियो हम त। पारि घर बनाइदिएबर इथो उता आएबर मान्छे बसन्छ, राम्रो हुन्छ। हामीलाई खुसी भइया छौँ। आएर निको हुने थियो, भेटघाट हुने थियो, हामीलाई माया लागन्छ क्या।
केही विकास खोलिदिएबर।
अन सब गाउँको भैया राम्रो हुनु पडन्छ।
अब भुइँचीको गोठ जसो भयो क्या यहाँ यो ठाउँको मान्छे त। हिँड्नलाई बाटो छैन। उही क्या नि।
हम त उता हम भएन भन्नान।
कति भुन्ने थियो अरे, अब कति नभुणो है।
त्यही त भने।
देउबाको गाउँ आफ्नो चलेको।
यसो आबेला ए गर्दे नाति, ए बाबु गर्दे भने भन्नुहुन्न?
यसो पुलिस नान कहाँबाट भुन्ने? उनीहरू आएका छैन यहाँ।
दाइ बनाए त हुन्थ्यो कि, अब बनाउने कहाँ भया? आफ्ना ठिय ठियमी निया बसिया इत्तुर मित्तुर।
तैपनि यो ठाउँको आफ्नो बाबु प्रधानमन्त्री भयो पाँच पटक, त्यही खुसी हो।
त्यही खुसी हो बाबु, अथो के हो, नाउँ चलायो होइन?
नाउँ चलायो।
तति भयो।
ठाउँ चिनायो, गाउँ चिनायो।
हो। हैन? देउबाको गाउँ भन्नान, आफ्नो देख्या सो वद्दान। तति बेला
ठिक। दुःख त दुःखै रहेछन् बजे। हजुर? यो गाउँमा दुःखै रहेछन्। शेरबहादुर देउवाको गाउँ भन्ने मात्रै रहेछ, दुःखै रहेछ।
डोटी घटालमा कसो बनाइदियो,
अन्त त सब राम्रै भन्ना नि, हाम्रो गाउँ छैन।
यहाँ उनीहरूको कृपा हो सौता।
आफ्नो भनेर नगरे होला।
आफ्नो जिउ बनाउनु हो रे। आफ्नो गाउँ सपाडे वर्गे फुचोर होला।
अब गर्छन्। अब बजे दुइटैजना हजुर बुढापाका मान्छे सुन्नु। अब देउबा पाँच पटक प्रधानमन्त्री भइगे, यो बेला त लामै समय छ, 1 वर्ष खाने हुन्। अब के के भन्ने हो त यो गाउँका लागि, यो ठाउँका लागि के के गरिदिए भनेर बुढापाकाका हिसाबले के सन्देश दिने हो त अब भन।
त के हुन्थ्यो, अब त त्यो घर बनाएर निको मान्ने थियो, हरको मान्ने थियो, आउने थियो, निको पस्यो थियो, फुचोर बस्यो थियो।
अनि बुहारीलाई के भन्नुहुन्छ? बुहारीलाई, आर्जु देउबालाई, बुहारीलाई।
ओए, ऊ बुहारी
सब भन्ना हजुर, हामीलाई भत्कणा यहाँबाट कालो माटी बनाइदिन्, पक्की रोड बनाइदिन्।
उति गरी हाम्रो कुल देवतालाई
बाटो बनाइदिनु, तति राम्रो।
मन्दिर
आफ्ना नातिलाई त थर्काए पनि हुन्थ्यो त, प्रधानमन्त्री।
अब हम थर्काएर थर्किदिए भए त मान्छे कसो गरिदिने थियो र हजुर, अब के हम
भेटै हुँदैन, पाउन नि क्या हो?
भेटै हुने।
हाम्रो हिक्मत छैन, यहाँ आउने उनीहरू हिक्मत छैन।
दर्शकहरू, हामी प्रधानमन्त्री शेरबहादुर देउवाको गाउँ यो मटेलामा आइपुग्यौँ र यहाँका स्थानीयहरूसँग, उहाँका परिवारका सदस्यहरूसँग कुराकानी गऱ्यौँ, वृद्ध आमाहरूसँग कुराकानी गऱ्यौँ। पाँचौँ पटक प्रधानमन्त्री हुनुलाई खुसीको कुरा, आफ्नो गौरवको कुरा, यो क्षेत्रको गौरवको कुरा भनेका छन्। यसरी खुसी भइराख्दाखेरि अर्कोतर्फ शेरबहादुर देउवाले यो गाउँका लागि, यो क्षेत्रका लागि गर्नुपर्ने विकास नगरिदिएको गुनासो पनि गरेका छन्। यो प्रधानमन्त्रीत्व कालमा यो क्षेत्रका लागि, यो गाउँका लागि सम्झना योग्य काम गरिदेऊन् शेरबहादुर देउवाले भनेर अपेक्षा पनि गरेका छन्। त्यो आग्रह पनि शेरबहादुर देउवालाई गरेका छन्। क्यामेरामा पुष्कर नेपालीका साथ हिक्मत रावल, मटेला, रुवाखोला।